अहिले हामी एकदमै जङ्गलको बिचमा छौँ र आजको यात्रा कुद्नबारी हुँदै सुखानीसम्मको यात्रा रहेको छ। अहिले हामीले डाइजोडा गाउँलाई चाहिँ पार गरेर हामी जङ्गलमा छौँ। घनघोर जङ्गलको बिचमा बनाएको यो सडकले चाहिँ यो इलाम र यो दुर्गापुरलाई जोड्ने काम गर्छ। र चाहिँ यो एकन्टार सुनसान सडक बाटो, यहाँ चाहिँ हिँड्दा चाहिँ एकदमै होसियार देब्रे दाहिने राम्ररी हेरेर हिँड्नुपर्ने हुन्छ। यहाँ चाहिँ प्राय जङ्गली हात्तीको गौडा भएकोले कुनै पनि बेला यहाँ हात्तीसँग जम्का भेट हुन सकिन्छ। र यहाँ चाहिँ एकदम ओह्रालो छ है, एकदम स्लो गर्नुहोस्। अब यहाँ चाहिँ अब हामी गाउँ निस्किन आँटेको हो। युके खाडी गाउँ प्रवेश गरिसकेका छौँ। माछा पोखरी पनि छ, एकदमै हरियाली। यहाँ चाहिँ एकदम खेतीयोग्य जमिन रहेको छ। सुखानी खोला हो। अहिले हामी सुखानी पुलमै ठ्याक्कै छौँ।
सुखानी पुल पनि सुखानी पुल
अहिले हामी ठ्याक्कै सुखानीमा आइपुगेका छौँ। अहिले चाहिँ हामी सहिद स्मारक पार्क, यही हो,
यो हो स्मारक पार्क।
सुखानी सहिद पार्कमा आएका छौँ। र अहिले यहाँ नयाँ नयाँ संरचना पनि बनाएको रहेछ। यहाँ गाडी पार्किङ चाहिँ यता गर्नुपर्ने रहेछ र यहाँ नयाँ नयाँ संरचनाहरू बनिँदैछ मासतिर पनि। यहाँ चराचुरुङ्गीहरू पनि बस्ने रहेछ है, यसमा चाहिँ बस्ने रहेछ। हेर्नु, यहाँ चाहिँ बसेको जस्तो लाग्यो। यहाँ एक महिना जति हर्क साम्पाङलाई जिम्मा दिनु भने
यहाँ अत्याधिक पर्यटक भित्र ठाउँ बनाउँछ उसले,
यस्तो दामी ठाउँमा है,
एकदम मजाले बनाउँछ। यो पुल हटाएर उसले अर्कै पुल राखिदिन्छ, यस्तो खालको पुल।
कस्तो। यहाँ केटाकेटीहरू खेल्ने फन पार्क बनाएको रहेछ। गाडीको टायरलाई पनि यति मजाले सजाएर चाहिँ यहाँनिर गमला बनाएको रहेछ। गाडीको टायरको चाहिँ यहाँ सही सदुपयोग गरेको देखिन्छ हौ।
यहाँ हर्क साम्पाङको आवश्यकता देखियो। धराने मेयर हर्क साम्पाङ आयो भने उसले यो ठाउँलाई 2 दिनमा झलमल बालेर बनाएर अत्याधिक पर्यटकहरू भित्रिने ठाउँ बनाउँछ। हर्क साम्पाङ चाहिन्छ यहाँ, चाहिन्छ।
यहाँ चाहिँ हर्क साम्पाङै चाहिन्छ। यहाँ आइपुग्दा तपाईँले साँच्चै हर्क साम्पाङलाई सम्झिनु भयो त्यसो भए।
सम्झेँ मैले एकपल्ट उसलाई।
भने खास यहाँ सुखानी हुनुपर्ने, यहाँ त लुकानी लिएछ त हौ।
लुकानी, सुखानीबाट म लुकानी जाँदै थिएँ, यता सुखानी पऱ्यो, यता लुकानी।
यस्तो रमाइलो पो रहेछ त यता त।
यो चाहिँ लुकानी पुल, लुकानी क्षेत्रमा पर्ने पुल है, यता सुखानी यता लुकानी।
लुकानी प्रवेशद्वार।
लुकानी, लुकानीको जङ्गलमा आएर लुकानी, यो म लुकानीमा हिँड्दैछु अहिले।
किन बालबच्चालाई मनोरञ्जन दिनको लागि सानो मिनी पिङ पनि यहाँनिर राखेको रहेछ, दिएको रहेछ मनोरञ्जन गर्ने ठाउँ। सानो हाइकिङ गर्ने क्षेत्र पनि रहेछ यहाँ माथि डाँडामा।
यो लुकानीको जङ्गल।
पञ्चायती राज्य व्यवस्थाले मारेको यो वीर शहीदहरूको यो अहिले स्मारकको अगाडि आइपुगेका छौँ। ठ्याक्कै यहाँ चाहिँ स्मारक छ। ल्याएर पुलिसहरूले गोली हानेछ नि त हौ त्यो शहीदहरूलाई। शहीदहरूको शालिग राखेको छ। र शहीद रामनाथ दाहाल, जन्म 1995 11 महिना 20 गते, युवा भदौरे तेह्रथुमको हुनुहुँदो रहेछ उहाँ।
एउटामा चाहिँ अलिक टाढोबाट
सात चाहिँ 2029 साल 11 महिना 21 गते सुखानीमा भएको रहेछ उहाँ चाहिँ। उहाँ चाहिँ हुनुहुन्छ कृष्ण कुइकेल, जन्ममिति 2011 7 महिना 11 गते, गारामुनि झापाको हुनुहुँदो रहेछ उहाँ चाहिँ। उहाँ चाहिँ नारायण श्रेष्ठ, जन्म 2011 साल 10 महिना 16 गते, फिकली लाम। उहाँ चाहिँ वीरेन सिंह राजवंशी, ज्यामरी गढी झापा, जन्म 1998 10 महिना 1 गतेको हुनुहुँदो रहेछ उहाँको जन्म चाहिँ।
हुन्छ हुन्छ हुन्छ, आधी निस्किँदा नि हुन्छ।
शहीद नेत्र घिमिरे, जन्म 2004 साल 3 महिना 16 गते, 8 तेह्रथुम। र अहिले हामी ठ्याक्कै यो सुखानीदेखि मासतिर र गौरादेखि मुनतिर यो सहिद स्मारक पार्कमा आएका छौँ।
पञ्चायत व्यवस्थापन पल्टाउन सहित केपी ओली यहाँबाट बाँचेर भागेको हो कि त्यो यिनी चारजना शहीद बनाएर ऊ चाहिँ बाँच्यो होइन।
अरे
तर अहिले उसैले गर्दा अहिले देश यत्रो ठुलो दुर्घटनामा गयो।
उहाँहरूलाई मार्ने बित्तिकै यो रुख आएको रहेछ क्या, पाँचवटा कि चारवटा?
यहाँ दुईवटा तिनवटा चारवटा पाँचवटा रुखमा
पाँचवटा रुख आएको रहेछ।
ऊ त्यो भाँच्यो।
दानाबारी, गरुवा, शीतली हुँदै माथि सोक्तेन हुँदै राजद्वाली हुँदै इलाम जाने बाटो पनि हो र यता महमाई हुँदै माङ्सेबुङ माथि रविसम्म जाने यही सडकले जोड्छ।